हेलो फ्रेन्ड, दर्शक नमस्कार छ तपाईहरुको आफ्नै प्यारो च्यानल प्रकृति नेपाल च्यानलमा। आज चाहिँ हामी तपाईहरुलाई ल्याएका छौँ सौरा, जुन एकदम नेपालको फेमस ठाउँ रहेको छ। आजको भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ हामी चाहिँ सौरा कस्तो छ के छ भन्ने कुराहरू चाहिँ आजको भिडियो हामी चाहिँ देखाउँदैछौँ। आजको सौरा चाहिँ यता पर्दछ भन्दै आजको कार्यक्रम चाहिँ स्टार्ट गरौँ है त।
देखिराख्नु भएको छ होला, यो चाहिँ सौरा जाने रोड। यहाँ चाहिँ म धुलै धुलो भएर असिना पसिना भएर आएको छु। तपाईहरुलाई चाहिँ अब थाहा होला सौरा जस्तो ठाउँमा रोड कस्तो रहेछ भन्ने कुरा देख्न मन लागेको होला। देखिराख्नु होला छ कति धुलो छ यहाँ। मैले चाहिँ सेतो कपडा लाएर आएको थिएँ, सेतो कपडै पुरै कालो भयो। देखिरहनु भयो होला, गाडीको चाप त्यति नै हुने रहेछ। यो अलिकति दिउँसोको टाइम भएर पनि होला सायद। अब यस्तै हो, हेर्दाखेरि राम्रो छ, यहाँबाट हेर्दाखेरि पनि राम्रो। अब सौरा बाटोमा जाँदाखेरि बेला बेलामा घोडाहरू देखिँदो रहेछ, त्यसले चाहिँ धुलो धुवालाई चाहिँ राम्रोसँग बिर्साउँदो रहेछ। सौरा भन्ने बित्तिकै अब त्यही त हो नि, सबैलाई रमाइलो लाग्छ। अब बाटोमा त देखिनै पर्यो, बाटो हेर्दाखेरि पनि भ्यूहरू पनि एकदमै राम्रो देखिन्छ। यहाँबाट चट्ट 10-15 मिनट लाग्छ होला। अर्को हामी सौराको मेन बजार लगभग लगभग छिरिसकेका छौँ र त्यहाँ चाहिँ अब हात्ती देखिरहनु भएको छ होला, दुईजना साथीहरू चढेर, दाजुभाइ चढेर भनौँ न, अब उनीहरू चढेर चाहिँ हात्तीलाई चाहिँ लिएर गइराख्नु भएको छ। कति राम्रो रहेछ हात्ती पनि, एकदमै बजार हेर्दा पनि एकदमै सुन्दर लाग्ने रहेछ। हेलो साथीहरू, हामी आइसक्यौँ सौराको मेन बजारभित्र इन्ट्री गर्दैछौँ। मैले बाइक राखेर चाहिँ आउँदैछु। तपाईँहरूलाई अब यहाँबाट चाहिँ वाकिङ ट्राभल भ्यू म देखाउन चाहन्छु भन्दै आजको कार्यक्रम चाहिँ यहीँबाट चाहिँ स्टार्ट गर्दैछु। साथीहरूलाई कस्तो लाग्यो होला, पछाडि ब्याकग्राउन्डमा कस्तो देखिरहनु भएको छ होला। पछाडि ब्याकग्राउन्डमा चोकमा आएका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ कुनै भ्यू देखाउँछ है सर र तपाईँहरूलाई राम्रो लाग्छ होला। अब हामी सरासर हिँडेर जान्छौँ अगाडि चाहिँ। के भन्ने, अब हेर्दा राम्रो छ, देखिन्छ। साइडमा राम्रो देखिएको छ, एकदमै होटलहरू धेरै रहेछ। साथीहरूले देख्नु होला, यहाँ चाहिँ होटलहरू टन्नै रहेको छ। तपाईँहरू पनि आउनुभयो भने एकदमै राम्रो देखिएको छ यो ठाउँ, वरिपर सुन्दर छ। हामी आइसकेका छौँ सौरा चोकमा। अब चाहिँ म यसो सर भ्यू देखाउँछु तपाईँहरूलाई कस्तो देखिन्छ। अहिले आएको बाटो त्यो पछाडि गाउँ छ। यो बाटो चाहिँ फराकिलो छ, बाटो चाहिँ हेर्दा एकदम राम्रो देखिएको छ। भ्यू हेर्दा पनि एकदम राम्रो देखिरहनु भएको छ। त्यो बाटो चाहिँ राप्ती जाने, यो बाटो चाहिँ गाउँ जाने बाटो हो। यो बाटो चाहिँ हामी अहिले आएको बाटो, थाहा पाइसक्नुभयो होला। अब चाहिँ हामी त्यो पछाडिको बाटो जान्छौँ। एकदम दामी देखिएको छ। गैँडाको सिनले एकदम राम्रो ठाउँ देखाएको छ। यो ठाउँमा चाहिँ रापतीको साइडतिर जाने गर्छौँ। यो बाटो चाहिँ रापती जाने बाटो। अब चाहिँ हामी त्यतै जाँदैछौँ। ओ my God, रापतीको सिन हेर्दा एकदमै लोभ लाग्दो रहेछ। म फर्स्ट टाइम आएको हो सौरा चाहिँ।
देखिरहनु भएको छ होला, सिन एकदमै राम्रो छ। हामी चाहिँ अब बिस्तारै बिस्तारै हिँड्दै उता कटेजतिर जाँदैछौँ। त्यता हेर्दा एकदमै सुन्दरमय जस्तो देखियो। साथीभाइहरू पनि टन्नै देखिएको छ, एकदमै दामी देखिएको छ। त्यहाँ बस्ने ठाउँहरू पनि देखिएको छ। त्यहाँ बसेर कफी खान, चिया खानलाई चाहिँ एकदमै रमणीय हुन्छ जस्तो मलाई लागिरहेछ, गजब हुन्छ जस्तो लागिरहेछ। देखिरहनु भएको छ होला कटेज छेउछेउमा कुर्सीहरू राखेर चाहिँ दामी तरिकाले भ्यू हेर्नलाई चाहिँ एकदम मजा आउने रहेछ। यसरी अब सौराहामा आएर होटलमा बसेर चिया कफी साथीहरूसँग बसेर खानुको मजै अर्कै हुँदो रहेछ। होटल पनि खतरा खतरा रहेछ यहाँ चाहिँ। सायद अब टुरिस्टको प्लेस भएर पनि होला। ऊ वहाँबाट गाडी आइरहेको छ, सायद ती टुरिस्टहरू होलान्। टुरिस्टहरू त आउनु त आए, अहिले चाहिँ मौसम चाहिँ गडबडी छ, कसरी आउँछन् होला त, पानी पनि पर्न पर्न लागे जस्तो भएको छ। यिनीहरू त आउनु त आए टुरिस्टहरू, कसरी चाहिँ आउँछन् त यता, वरिपरि केही देखिया छैन। तर्ने कुराहरू चाहिँ हेर्दैछौँ। वरिपरि कसरी आउने छ, आउने ठाउँै छैन त, कसरी आउँछन् त यिनीहरू। त्यही पनि अब हामी अलि पर गएर चाहिँ तपाईँहरूलाई देखाउँछौँ है त। धेरै जसो यहाँ चाहिँ अब इन्डियनहरू चाहिँ देखिएको छ, नेपाली पर्यटकहरू देखिएको छ म्याक्सिमम् चाहिँ। विदेशी पर्यटनहरू पनि होलान् सायद, अहिले पानी पर्नको कारणले गर्दाखेरि चाहिँ अब भित्रै बस्यो होलान् अथवा घुम्न गयो होलान्। अघिको गाडीमा आए जसरी नै सायद अब गयो होलान्। अब कुनै टाइममा, नेक्स्ट टाइममा म पनि अब यहाँ आएर गाडीमा बसेर चाहिँ घुमेर चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो देखाउने छु। अहिले चाहिँ पानी पर्न लागेको कारणले गर्दा चाहिँ मौसमले साथ नदिएको हुँदा चाहिँ आजकोमा चाहिँ मैले तपाईँहरूलाई गाडीमा बसेर सौराहाको जङ्गल हेर्न चाहिँ मैले भ्याइनँ। त्यसको लागि चाहिँ धेरै धेरै सरी भन्न चाहन्छु। सबैजना ओर्लिसकेका छन् गाडीबाट चाहिँ, यिनीहरू चाहिँ कसरी ओर्लिन्छन् भन्ने कुराहरू चाहिँ थाहा भएन, कुनै ठाउँमा देखिएन। ओ डुङ्गा रहेछ, डुङ्गा सायद डुङ्गाबाटै आउने होला सायद। यहाँ मानिसहरू पनि अब बिस्तारै बिस्तारै पानी पर्न लागेको कारणले गर्दाखेरि चाहिँ भित्रभित्र छिटो छिटो हिँडिरहेका छन्, भित्र जानको लागि होला सायद। पानी परेको छिटाहरू पनि देखिरहनु भएको छ। फोटो खिचिरहेका छन्। ल हेर बच्चालाई यसरी पिट्न लगाएर, यति सानो बच्चालाई। अब हेर म कसरी निस्किन्छन्। मलाई चाहिँ अब ती मानिसहरू चाहिँ कसरी चाहिँ बोटिङबाट आउँछन् होला जस्तो भइरहेको छ। धेरै छ, पानी पर्न लागिसकेको छ म्याक्सिमम्। ऊ माझी दाइले चाहिँ डुङ्गा लिएर जान थालिसक्नुभयो। अब कसरी लिएर आउँछन् त, एउटै डुङ्गा मात्रै रहेछ, गाह्रो होला जस्तो लाग्यो मलाई चाहिँ। पहिला म नि एकचोटि अब गाउँमा हुँदाखेरि चाहिँ डुङ्गा खेलेको थिएँ। अहिले चाहिँ अब ठुलो भइयो, अब खेल्ने ठाउँ छैनन्। अहिले अब बजारतिर बसियो, खासै थाहा छैन। अर्को डुङ्गा पनि आए, दुईवटा डुङ्गा भएर चाहिँ लिएर आउने होला सायद बिस्तारै बिस्तारै। त्यति फास्ट पनि गएको छैन डुङ्गा। सायद अब 10जना 20जना गर्दा त दुईचोटि तिनचोटिमा निस्किन्छ होला। सबै पछाडिबाट टन्नै आएको रहेछन् टुरिस्टहरू, सायद सबै नेपाली जस्तो देखिएको छ, इन्डियन होला सायद, इन्डियन र नेपालीहरू होला म्याक्सिमम्। भित्र गाडी पनि राख्ने ठाउँ छ कि के हो, भित्र बस्ने ठाउँ पनि छ कि जस्तो लाग्यो। अब भित्र बस्ने ठाउँ भए पानी परेको बेला चाहिँ आउनु नपर्ने हो, वहीँ बस्नुपर्ने हो सायद। अब टाइम पनि भयो, त्यही भएको कारणले गर्दा होला सायद। सौराहाभित्र बस्ने ठाउँ पनि छ जस्तो मलाई लाग्यो। दुईवटा डुङ्गा गएको छ, कसरी लिएर आउँछ त, एकदमै हेर्न चाहिँ एकदमै फिलिङ भइरहेको छ मलाई चाहिँ। अब यस्तो सौराहामा चाहिँ अब अलिकति पुल बनाइदिनु पर्ने हो आउन जानको लागि चाहिँ। अब डुङ्गा हुन त हो, अब डुङ्गा नै चढेर आउने मानिसको चाहना हुन्छ रमाइलोपनको लागि। अब यहाँ भनेको त रमाइलो गर्न आउने हुन् सबैजना, होइन। अब पुल चढ्न त बजारतिर जति भने पनि पुलहरू भइरहेको छन्। सायद अब ठिकै छ, डुङ्गामा चढेर आउनुको मजै बेग्लै छ जस्तो मलाई चाहिँ लाग्यो। यसरी आइरहेका छन्, 10जना 20जना होलान् सायद। एउटा डुङ्गामा 10जना, अर्को डुङ्गामा 10जना, ए टन्नै छन् कि के हो, माथिबाट पनि आउँदैछन् पछाडि। ल कताबाट लिएर आउने रहेछन् त, घुमाएको पो हुन् कि के हो डुङ्गा। ठिकै छ, जे भए पनि पानीले चाहिँ अब गाह्रो बनाउला जस्तो लाग्यो मलाई चाहिँ। अब पानी पर्न लागिसकेको छ, त्यहाँबाट त्यत्रोजना आउनुलाई चाहिँ बेसरी नै टाइम लाग्छ जस्तो मलाई लागिरहेछ।
हेर्दै जाउँ, मलाई चाहिँ एकदम हेर्न मन लागिरहेछ। आउँदैछन्, डुङ्गाबाट लिएर आउँदैछन्। पानी परिसकेको छ, अब म नि भित्र जानु पर्ला जस्तो छ। अब क्यामेराले साथ दिन जस्तो लाग्दैन। देखिराख्नु भएको छ होला, साथीभाइहरू दौडिसक्नुभयो, पानी दर्रै दौडियो। म चाहिँ यहाँ दोकानमा बसेर फोटो खिचिरहेको छु साथीहरूलाई देखाउनको लागि चाहिँ। सबै देखिरहनु भयो, यी सबै इन्डियन हुन् कि क्या हो, इन्डियन टुरिस्ट र नेपाली टुरिस्ट जस्तो देखिएको छ। लोकल टुरिस्टहरू होला सायद। कति दुःख गरेर कति रमाइलो गर्न आएको थियो होला नि, पानी परेको कारणले गर्दाखेरि चाहिँ अब सोचे जस्तो भएन होला सायद। अब पानी परे पनि पानीमा परेर सौरामा खेल्नुको मजै अर्को छ होला सायद मेरो विचारमा चाहिँ। त्यसमा पनि टुरिस्टहरूले चाहिँ रमाइलो लिएको जस्तो मलाई लागिरहेको छ। सबैजना खुसियाली भएर हाँस्दै दौडिँदै गरेको मैले देखिरहेको छु। बुढी आइमाईहरू होइन, दिदीहरू, बहिनीहरू सबै बच्चा बच्ची सबै फ्यामिली नै, फ्यामिली टुरमै आए जस्तो देखिन्छन् भिडियोमा हेर्दाखेरि चाहिँ। र पानी बेसरी आएको छ। आज बाढी नै आउँछ कि जस्तो मलाई लागिरहेको छ। अझ कति छ अब आउने मान्छेहरू, गाह्रो भयो होला आज म्याक्सिमम् सबैजनालाई। अब कतिजना पछाडिको त्यो बिल्डिङमा पनि बसिरहेका छन्, तपाईँहरूले देखिरहनु भएको छैन होला सायद। अलिकति मौसम कारणले गर्दाखेरि क्लियर देखिएको छैन। अब यति नै हो, अब सौरा यही नै हो। तपाईँहरूलाई चाहिँ सौरा चाहिँ कस्तो लाग्यो कुनि? म चाहिँ फेरि एकचोटि सौरा आएर चाहिँ साथीभाइहरूसँग बसेर चाहिँ आनन्दले चाहिँ चिया कफी खान चाहिँ एकदम मन छ। तपाईँहरूलाई पनि अब राम्रो लाग्छ भने चाहिँ सौरा फेमस ठाउँ हो। तपाईँहरूलाई सुन्नुभयो होला, नेपाल जहाँ भएको भए पनि सौरा नसुनेको मान्छे कमै हुन्छन् भन्दै आजको भिडियो चाहिँ म समाप्त गर्न चाहन्छु। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु भन्दै चाहिँ आज कार्यक्रमबाट चाहिँ बिदा माग्छु है।